कंसले विविध प्रकारका राक्षसहरूलाई पठायो। केसी व्योमासुर नामक राक्षस पठायो, सबैलाई भगवानले मारिदिनु भयो। अरिष्टासुर, बकासुर, वत्सासुर नामक ठुला ठुला राक्षसलाई भगवान कृष्णजीलाई मार्नको लागि पठायो। भगवानले सबैको उद्धार गर्नुभयो। और एक दिन कंस अक्रूरजीको सान्निध्यमा जान्छ और अक्रूरजीलाई भन्दछ, हजुर गएर वृन्दावन गएर कृष्ण बलरामलाई बोलाएर ल्याउनुहोस्। कृष्णजी और बलरामजीलाई बोलाउनको लागि अक्रूरलाई कंसले पठायो। अक्रूरजी भन्नुहुन्छ, महाराज कृष्ण बलरामलाई बोलाएर के गर्नुहुन्छ? कंस भन्दछ, यहाँ म धनुष यज्ञ और मेलाको आयोजन राख्छु और कृष्ण बलराम आइसकेपछि तिनीहरूलाई म मार्ने प्लानिङ बनाएको छु। अब अक्रूरजी भन्नुहुन्छ, कति मूर्ख छ, भगवानलाई मार्ने योजना बनाइरहेको छ। तर पनि महाराजको आदेश त पालन गर्नै पर्यो। अक्रूरजी महाराज वृन्दावन जानको लागि तयार हुनुभयो। सुबह हुने बित्तिकै रथमा बसेर अक्रूरजी महाराज वृन्दावनतिर लाग्नुभयो। और मनै मन यो विचार गर्नुहुन्छ, नजाने कौन जन्ममा मैले कुन जन्ममा कस्तो पुण्य कर्म गरेको थिएँ होला, जुन पुण्यको प्रभावले म भगवानको दर्शन पाउन गइराख्दैछु। किं मया चरितं भद्रं किं तप्तं परमं तपाः किं बाथाप्यर्हते दत्तं यद्द्रक्ष्याम्यद्य केशवम्। अक्रूरजी महाराज मनमा विचार गर्नुहुन्छ, नजाने कौन से जन्ममा मैले कस्तो पुण्य कर्म गरेको थिएँ होला, आज म भगवानको दर्शन प्राप्त गर्नको लागि जाँदैछु। सज्जन वृन्द, जीवनमा भगवानको दर्शन पाउनु कुनै सानो पुण्यले प्राप्त हुँदैन। हजुरहरूले कथा सुन्न पाउनु भएको छ, यो पनि हजुरको कुनै सानो पुण्यको प्रभावले होइन। हजुरले आफ्नो पूर्व जन्ममा केही त राम्रो गर्नुभएको थियो, जसको पुण्यको प्रभावले हजुरहरू भगवानको पावन मङ्गलमय कथा सुन्दै हुनुहुन्छ। हामीहरू भन्छौँ नि, हामी आफ्नो घरमा भागवत कथाको आयोजन लगाउने, हामी कथा गराउने, केवल मनुष्यको प्रयत्नले भगवानको कथाको आयोजन हुन सक्दैन। हामीहरू भन्छौँ, यदि कुनै काम राम्रो भयो भने मैले गरेको, हाँ भन्नुहुन्छ कि हुँदैन? यो त मैले गरेको। तर कहिले पनि कुनै पनि काम राम्रो भयो भने यो मैले गरेको भन्ने भाव नआओस्। भगवानको कृपाले भगवानले गराउनु भएको, मेरो हो, मैले गरेको। जहाँ यो भाव आउँछ, जहाँ स्वार्थ देखिन्छ, त्यहाँ फेरि भगवानको साथ हुँदैन। हामीहरू अक्सर के गर्छौँ, जब घर बनाउन सुरु गर्छौँ, जब पैसा खुब छ बनाउँछौँ बनाउँछौँ, और जब बनाउँदा बनाउँदै पैसा खत्म भयो, काम रोकियो, तत्पश्चात हे भगवान कामलाई पुरा गरिदिनुहोस् भन्छौँ कि भन्दैनौँ? काम त अधुरो रह्यो, काम पुरा गरिदिनुहोस्, फेरि भगवानको याद गर्छौँ। भगवान पनि भन्नुहुन्छ, जब घर बनाउन सुरुवात भएको थियो, पैसा थियो त मलाई भुल्यो, जब साथमा पैसा थियो खुब, त्यो समयमा मलाई भुल्यो, अब पैसा सकियो फेरि म याद आयो। प्यार से बोलो, पैसा छ भने पनि भगवानलाई याद गर्नुहोस्। सुरुवातमा, कामको सुरुवातमा नै भगवानको नाम लगाइदिनुहोस्। हे भगवान, हाम्रो केही छैन, मैले गर्ने केही होइन, वस्तु हजुरको, कार्य हजुरको, गर्ने हजुरले, त चिन्ता पनि हजुरलाई नै हुन्छ। फेरि चिन्ता हजुरलाई हुँदैन, हजुरलाई हुन्छ। प्यार से बोलो न। भगवानलाई सोपेर कुनै कामको सुरुवात गर्नुहुन्छ भने त्यो कार्यमा विघ्न कदापि आउँदैन। माझी, म निवेदन गर्दै थिएँ, कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा पहिला नै भगवानको स्मरण गर्नुहोस्। हाम्रो हिन्दू सम्प्रदायमा, सनातन धर्ममा कुनै पनि कार्यको सुरुवातमा पूजन गरिन्छ, गणेशजीको उपासना गरिन्छ, हो कि होइन? किन? किनकि विघ्नहर्ता गणपतिजी हुनुहुन्छ। यो काममा कुनै पनि विघ्न आयो भने हजुर यहाँ पनि मलाई देख्नुहुन्छ, कथा सुरु गर्नुभन्दा पहिला मङ्गलाचरण गरिन्छ, गणपति देवको ध्यान गरिन्छ, भगवानको उपासना स्तुति गरिन्छ, त्यसपछि मात्र बोल्न सुरु हुन्छ। हामी कुनै कार्य गर्नुभन्दा पहिला भगवानलाई सोच्नुहोस्। जीवनमा राम्रो केही भएको छ भने भगवानको कृपाले भएको छ, यो भाव आउनु पर्दछ। और नराम्रो केही भयो भने पनि सम्हाल्ने भगवान हुनुहुन्छ। यदि यो भाव हजुरभित्र आयो भने हजुरको जीवनमा कुनै पनि कठिन परिस्थितिमा हर समयमा भगवान हजुरको साथ रहनुहुनेछ। मस्ती में बोल दीजिए ना।